मैले उनलाई झोला बोक्न मद्दत गरेँ, उसले मलाई यस्तो काम गर्न मद्दत गर्यो, त्यस्तो काम गर्न मद्दत गर्यो भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? तपाईँलाई अङ्ग्रेजी बोल्न मन लाग्छ भने यो भिडियोलाई पुरा समय हेर्नु होला। सो आजको भिडियोमा म तपाईँलाई के सिकाउँदैछु भन्दाखेरि कुनै पनि व्यक्तिले मलाई यस्तो गर्न मद्दत गर्यो, सहयोग गर्यो हैन, उसको सहायताले गर्दा, उसको हेल्पले गर्दाखेरि मैले यस्तो गर्न सफल भएँ, मैले यस्तो गरेँ, उसले मलाई यो काम गर्नमा मद्दत गर्यो भन्दाखेरि अङ्ग्रेजीमा आजको भिडियोमा हामी त्यो कसरी भन्ने भन्ने कुराहरू सिक्दैछौँ। यदि तपाईँहरू फर्स्ट भिडियो हेर्नु हुँदैछ भने पुरा हेर्नुहोला। सो आज हामीले उसले मलाई झोला उचाल्न सहयोग गर्यो, उनीहरूले हामीलाई टेबल सार्न मद्दत गरे, मैले उनलाई पकाउन मद्दत गरेँ, यस्ता किसिमका वाक्यहरू जहाँ चाहिँ मैले कुनै पनि व्यक्तिले कसैलाई यस्तो गर्न त्यस्तो काम गर्न चाहिँ मद्दत गर्यो भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्ने त्यो कुरा आजको इङ्ग्लिस क्लासमा हामी त्यो सिक्दैछौँ। त्यसको लागि सबैभन्दा तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा सुरुमा सब्जेक्ट राख्ने। सब्जेक्ट भनेको चाहिँ के हो भन्दाखेरि कसले मद्दत गर्यो त होइन, त्यो सब्जेक्ट यहाँ राख्ने। अनि हेल्प राख्ने, हेल्प है, हेल्प भनेको मद्दत गर्यो, कसलाई गर्यो त अब्जेक्ट, अब्जेक्ट भनेको त्यो अब्जेक्टको ठाउँमा कसलाई गर्यो त्यो राख्ने। अनि भगवान के मद्दत गरेको त, कस्तो कामको लागि मद्दत गरेको, के कामको लागि मद्दत गरेको त्यो लेख्ने। अनि बाँकी कुराहरू पछाडि हामीले थप्न सक्छौँ है, जसको अर्थ हुन्छ सहयोग गर्यो, सहयोग गरे, सहयोग गर्ने, यस्तो काम गर्न, त्यस्तो काम गर्न, के काम गर्न त्यो चाहिँ भर्बको ठाउँमा हामीले लेख्ने गर्छौँ। सो सबैभन्दा सुरुमा हेर्नुहोस्, उसले मलाई झोला उचाल्न सहयोग गर्यो हैन, उसले मलाई झोला उचाल्न सहयोग गर्यो, के गर्न उसले मलाई मद्दत गर्यो, सहयोग गर्यो, जे भन्दा पनि हुन्छ। सो उसले मलाई झोला बोक्न उचाल्न मद्दत गर्यो भन्दाखेरि के भन्ने त सबैभन्दा सुरुमा सब्जेक्ट कसले सहयोग गरेको हो त, उसले, उसले भन्दा के भन्ने, ही भन्ने है, ही सरी ही, अनि हेल्प भन्ने, हेल्प, he helped, he helped, अनि कसलाई त he helped, उसले मद्दत गर्यो, अब्जेक्ट कसलाई, मलाई, he helped me, उसले मलाई मद्दत गर्यो, के गर्न त, भगवान के गर्न त, उचाल्न, के उचाल्न त, झोला उचाल्न। अब भर्ब भनेको के छ त, उचाल्नु, उचाल्नुलाई के भन्छ त, क्यारी है, क्यारी, बोक्न भनौँ न, बोक्न भन्दा पनि भयो, उचाल्न भन्दा पनि। अब यहाँ उचाल्नु भनेको चाहिँ लिफ्ट हो होइन। अब तपाईँले यहाँ क्यारी लेख्दा पनि भयो, यहाँनिर उसले मलाई झोला बोक्न अथवा झोला उचाल्न मद्दत गर्यो जे भन्दा पनि भयो। So he helped me carry, उसले मलाई झोला बोक्न उचाल्न मद्दत गर्यो है त। अब यहाँ के गर्न मद्दत गर्यो त, हामीले भर्ब पनि लेख्यौँ, क्यारी, उचाल्न, भिर्न होइन, बोक्न, के त झोला, the bag, the bag. So he help me carry the bag, उसले मलाई झोला चाहिँ के गर्न त, बोक्नलाई चाहिँ के गर्यो त, मद्दत गर्यो, सहयोग गर्यो भन्ने सेन्टेन्स हामीले यहाँबाट यसरी बनाउन सक्दो रहेछौँ। सो अर्को हेर्नुहोस्, उनीहरूले, यो उनीहरूले हो, उनीहरूले हामीलाई टेबल सार्न मद्दत गरे हैन, उनीहरूले हामीलाई टेबल सार्न सहयोग गरे, एउटै अर्थ हुन्छ। अब यसलाई पनि कसरी बनाउने त, सुरुमा सब्जेक्ट कसले सहयोग गरेको, कसले मद्दत गरेको हो त, उनीहरूले है, यो उनीहरूले हो। सो they अनि हेल्प भन्ने है, तपाईँले फेरि they help, उनीहरूले मद्दत गरे, they helped, कसलाई मद्दत गरे त, हामीलाई, हामीलाई के भन्छ, अस, they helped अस, उनीहरूले हामीलाई मद्दत गरे, के गर्न, के काम गर्न त, सार्न, के सार्न, टेबल सार्न। सो सार्नलाई के भन्छौँ हामी, move, move the table, move the table, table सार्नलाई के गरे त, मद्दत गरे। So they helped us move the table, table सार्न चाहिँ उनीहरूले हामीलाई के गरे त, मद्दत गरे। यसरी हामीले बनाउँदो रहेछौँ। अर्को हेर्नुहोस्, मैले उनलाई पकाउन मद्दत गरेँ अथवा पकाउन सहयोग गरेँ है, बोथ are same. So अब कसले सहयोग गरेको हो त, subject, who is subject in this sentence, को हो त सब्जेक्ट, I, किनभने मैले भनेको छ, सो सब्जेक्ट I, अनि helped, I helped, I helped object कसलाई त, उनलाई भनेको के भयो त, object her, I helped her, मैले उनलाई सहयोग गरेँ, के गर्न त, भगवान पकाउनमा भनेपछि के भयो त, cook, I helped her cook, मैले उनलाई पकाउनमा मद्दत गरेँ। यो बियर इन्फिनिटिभ है, यसको यसरी हामीले टु युज पनि गर्न सक्छौँ, नगर्न पनि सक्छौँ। I helped her to cook भन्दा पनि भयो, I helped her cook भन्दा पनि भयो। सो बोथ are correct है, जुन युज गर्दा पनि भयो। सो यसरी हामीले कुनै पनि व्यक्तिले मलाई यस्तो गर्नमा सहयोग गर्यो, मद्दत गर्यो भन्दाखेरि इङ्ग्लिसमा यो स्ट्रक्चर युज गर्दो रहेछौँ। इङ्ग्लिसको अनलाइन क्लासको सिट एकदमै भरिन आँटिसक्यो है। तपाईँ यदि अनलाइन क्लास कोही लिन चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लासको सिट अझै अब धेरैमा भनेको 5-7वटा होलान्, त्यो 5-7वटामा तपाईँहरू पनि एडमिसन गरेर डिस्काउन्टका साथ तपाईँले इङ्ग्लिस क्लासको अनलाइन क्लास लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। र तपाईँले अगाडिको कक्षाहरू हेर्न छुटाउनु भएको छ भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है। अर्को हेर्नुहोस् है त, यहाँ अर्को दुईटा सेन्टेन्सहरू हेर्नुहोस्, तपाईँले यसलाई कमेन्ट बक्समा बनाउनु होला अनि भिडियोलाई फेरि पज गरेर बनाउनु होला है त। मेरो आमाले मलाई भाँडा धुन मद्दत गर्नुभयो, अर्थात् मेरो आमाले मलाई भाँडा धुन पखाल्नलाई के गर्नुभयो त, सहयोग गर्नुभयो। सो कसले सहयोग गरेको त, which subject, मेरो आमा। मेरो आमालाई इङ्ग्लिसमा के भन्ने त? My mother, my mother. अनि हेल्प्ड भन्ने है, हेल्प्ड, my mother help, मेरो आमाले सहयोग गर्नुभयो। अब्जेक्ट कसलाई त? मलाई, मी। के गर्न त? भगवान धुन, धुनुलाई के भन्छ? वास, वास के धुन त? भाँडा, भाँडालाई के भन्छ त? The dishes. भाँडालाई के भन्छ अरे? Dishes. So my mother help me wash the dishes. मेरो आमाले मलाई भाँडा धुन, पखाल्नलाई के गर्नुभयो त? मद्दत गर्नुभयो, सहयोग गर्नुभयो। उनीहरूले हामीलाई काम सक्न अथवा काम सिद्ध्याउन, कम्प्लिट गर्न भनौँ न, के गरे त? मद्दत गरे, सहयोग गरे। कसले गरेको त? सब्जेक्ट उनीहरूले। उनीहरू भनेको THEY, they helped, they helped, उनीहरूले मद्दत गरे, they helped. Object कसलाई मद्दत गरे त? हामीलाई। हामीलाई भनेको अस। They helped us, उनीहरूले हामीलाई मद्दत गरे। भर्ब के गर्न त? सक्न, सिद्ध्याउन। सिद्ध्याउनुलाई के भनिन्छ? Finish. So they helped us finish, finish के त? के फिनिस गर्नु त? काम, the work, the work. So they helped us finish the work. उनीहरूले हामीलाई काम कम्प्लिट गर्न, सिद्ध्याउन, फिनिस गर्न चाहिँ के गरे त? मद्दत गरे। सो यसरी हामीले यस्तो स्ट्रक्चर, यो स्ट्रक्चर युज गरेर हामीले यो यस्तो मान्छेले मलाई, त्यस्तो मान्छेले यो कुरा गर्न, त्यो कुरा गर्न सहयोग गर्यो, मद्दत गर्यो भन्ने सेन्टेन्सहरू स्ट्रक्चर हामीले थाहा पाएपछि धेरैवटा बनाउन सक्ने रहेछौँ। र यदि तपाईँले अगाडिदेखिका जिरो लेभलदेखिका क्लासहरू हेर्न छुटाउनु भएको छ भने कृपया म्यासेज गर्नुहोला है। अब तपाईँहरूले यो स्ट्रक्चर युज गरी यो चारवटा सेन्टेन्सहरूलाई कमेन्ट बक्समा बनाउनु होला र तपाईँले भिडियो बुझ्नु भएन भने फेरि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा मैले तपाईँहरूलाई के सिकाएँ भन्दाखेरि कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई यस्तो काम गर्न, त्यस्तो काम गर्न सहयोग गर्यो, मद्दत गर्यो भन्दाखेरि कसरी भन्ने है, त्यो कुराहरू हामीले सिक्यौँ। यो त हामीले संक्षिप्त रूपमा मात्रै सिकेका छौँ, यसलाई हामीले डिटेली रूपमा पढ्दाखेरि अझै यो हामीले समय लिन्छ यसले। त्यस कारणले गर्दा हामीले छोटो मिठो भिडियोमा हामीले आजको यति नै सिक्यौँ। यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने म्यासेज गर्नुहोला। अगाडिदेखिका क्लासहरू हेर्न छुटाउनु भएको छ भने तपाईँहरूले जिरो लेभलदेखिका क्लास हेर्न छुटाउनु भएको छ भने तपाईँले म्यासेज गरेर सर मलाई लिङ्क दिनु भन्नुहोला, म लिङ्क पनि तपाईँहरूलाई प्रोभाइड गर्नेछु। सो तपाईँहरूले के छ भने यहाँ मेरो बुवाले मलाई सफा गर्न मद्दत गर्नुभयो होइन, उसले मलाई अध्ययन गर्न मद्दत गर्यो, अध्ययन गर्नु स्टडी भन्छ होइन, उनले तिमीलाई ढोका खोल्न मद्दत गर्यो होइन, गरिन्। त्यसै गरी मैले उसलाई काम सक्न मद्दत गरेँ। सो तपाईँले यो स्ट्रक्चर लगाएर चाहिँ अहिले हामीले पढेको आधारमा कमेन्ट बक्समा यो चारवटा सेन्टेन्स मात्र नभएर अझै आफू पनि थपेर बनाउनु होला। सो आजको क्लासमा हामीले एकदमै महत्त्वपूर्ण कुराहरू सिक्यौँ भन्ने आशा गर्दै तपाईँहरूले यसलाई प्र्याक्टिस चाहिँ मजाले गर्नुहोला। प्र्याक्टिस गरिसकेपछि अहिलेसम्मका पढाएका स्ट्रक्चरहरू जति सबै तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको धेरै मात्रामा इङ्ग्लिस इम्प्रुभ हुन्छ। सो आजको लागि यति नै। भोलि यस्तै म इन्ट्रेस्टिङ टपिक लिएर हजुरहरूलाई बुझाउने कोसिस गर्ने सो भन्दै प्रतिज्ञा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.